नमस्कार, कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, समसामयिक विषयमा कुराकानी गरिने यस कार्यक्रममा आज हामी पुँजी बजारमै केन्द्रित रहेर पुँजी बजारलाई नजिकबाट निहाल्दै आउनुभएका, पुँजी बजारमा लगानी गर्दै आउनुभएका लगानीकर्तासँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ नेपाल पुँजी बजार लगानीकर्ता संघ प्रदेश नम्बर 7 का संयोजक कुमार थापाज्यू। कुमारजी, कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ।
बिजनेस टेलिभिजन प्लस दर्शकहरूलाई नमस्कार, धन्यवाद।
कुमारजी, यहाँ प्रदेश नम्बर 7 नेपाल पुँजी बजार लगानीकर्ता संघको संयोजक हुनुहुन्छ। कस्तो छ त्यहाँ प्रदेश नम्बर 7 मा पुँजी बजारको वस्तुस्थिति कस्तो रहेको छ?
नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि प्रदेश 7 धेरै पिछडिएको ठाउँ हो। शिक्षामा धेरै चेतनाको स्तर कमजोर छ र भएन भनेर यो सेयर बजार भनेको चाहिँ विशुद्ध एकदम पढे लेखेको मान्छेहरू र पुँजी चलायमानको कुरा भएको हुनाले त्यहाँको जनताको उपस्थिति चाहिँ न्यून छ, एकदम न्यून छ। अब न्यून हुनुको कारण चाहिँ पहिलो कुरो शिक्षाकै कुरा हो। त्यस कारणले गर्दाखेरि प्रदेश 7 मा राज्यले अब तपाईँको चाहिँ सेयर बजार सम्बन्धीको चेतनाहरू पनि छैन र त्यहाँ हाल एउटै ब्रोकर नम्बर 38 को ब्रान्च मात्रै रहेको छ, एउटा मात्रै छ ब्रान्च छ त्यो पनि।
ए, ब्रोकर नम्बर एउटा मात्रै छ।
अनि 9वटा जिल्लाको प्रदेश र आर्थिक नगर धनगढीमा सेयर सम्बन्धी नलेज चाहिँ आजको दिनमा र आजका मितिसम्म न्यून छ एकदम, जुन कुरा राज्यले ध्यान दिएको पाइँदैन।
हजुर। जस्तो यहाँले भनिसक्नुभयो कि प्रदेश नम्बर 7 पिछडिएको जिल्ला हो, त्यहाँका शिक्षा, त्यहाँ चाहिँ शिक्षाको कमी छ पनि भनेर भन्नुभयो, तर पुँजी बजारप्रति चाहिँ इन्भेस्टरहरूको, लगानीकर्ताहरूको झुकावहरू चाहिँ कस्तो रहेको छ त, कतिको आकर्षित छ त्यहाँ?
लगानीकर्ताहरू को चासो दिन प्रतिदिन बढिरहेको अवस्था छ, किनभने सेयर बजार एउटा यस्तो क्षेत्र हो जहाँ मान्छेले चाहेभन्दा बढी आर्थिक छलाङ लगाउन सक्छ कम समयमा, र जुन कुरा बुझेका व्यक्तिहरू त आबद्ध पनि छन् यो बजारमा, उहाँहरूले इन्भेस्ट पनि गरिराख्नु भएको छ। तर नयाँ व्यक्तिहरू जो चाहिँ अवसरको खोजीमा हुनुहुन्छ, जो व्यक्तिले केही लगानी गरौँ र यो सेक्टरमा पनि मुनाफा छ भन्ने चासो लिन खोज्ने र जान्न खोज्ने मौका र अवसर चाहिँ नपाइरहेको अवस्था देखिन्छ त्यहाँ। किनभने भर्खरै पनि सन्तोष बजगाईजीले एउटा कार्यक्रम चलाउनु भएको थियो त्यहाँ र लगभग 90-95 जना पार्टिसिपेटहरू त्यहाँ उपस्थित भएको थियो। त्यो उपस्थिति र त्यो जमघट भनेको चाहिँ पक्कै पनि मान्छेलाई एउटा कौतूहलता, एउटा चासो, एउटा मान्छे आम पब्लिकलाई बजारप्रतिको चाहिँ अपनत्व चाहिँ छ, तर कसरी प्रवेश गर्ने, कसरी लगानी गर्ने, कसरी प्रवेश गर्दाखेरि चाहिँ उचित हुन्छ भन्ने चाहिँ ज्ञानको कमी कमजोरी चाहिँ भइरहेको छ र लगानी गर्न उत्सुक छन् मान्छे। आर्थिक नगर हो प्रदेश 7 को, पैसाको र व्यापार व्यवसायको उद्योगको चाहिँ नयाँ क्षेत्रको रूपमा लिइन्छ त्यो क्षेत्रलाई। तपाईँको चाहिँ लगभग सबै कमर्सियल ब्याङ्क र विकास ब्याङ्कहरूको ब्रान्चहरू पनि त्यहाँ छ, धनगढीमा उपस्थिति छ भने प्रदेश 7 को धनगढीलाई आजको दिनमा सेयर बजारसम्म जोड्न सकिने हो भने र सेयर बजारसँग नजिक ल्याउन सकिने हो भने पक्कै पनि त्यहाँको जनता, त्यहाँको एउटा सर्कल बुद्धिजीवीलाई चाहिँ आर्थिक छलाङमा सहयोग पुग्ने देखिन्छ, तर पहलको आवश्यकता छ।
भनेपछि चाहिँ त्यहाँका प्रदेश नम्बर 7 का लगानीकर्ताहरू भनौँ न, जनमानसमा चाहिँ पुँजी बजारप्रति आकर्षण पनि छ, लगानी गर्ने चाहना पनि छ, तर लगानीको वातावरण चाहिँ छैन।
आजको दिनमा भन्नुपर्दाखेरि लगभग त्यस्तै मिल्छ, किनभने लगानीको वातावरणको लागि त मान्छेलाई मैले अघि नै भनिसकेँ चेतना र शिक्षाको जरुरी हुन्छ। मैले धेरै साथीहरूलाई तपाईँहरू डिम्याट खोल्नुहोस्, सेकेन्ड्री मार्केटमा लगानी गर्न अलिक बढी रकम चाहिन्छ, त्यो हामी सबैसँग अहिले सजिलै पर्याप्त भए पनि नलेजका कारण त हामीहरू त्यसमा चाहिँ अलिकति ज्ञानको कमीले गर्दाखेरि तपाईँहरूलाई इन्ट्रेस्ट नहुन सक्छ, त्यो ठिकै छ। तर आइपिओमा त तपाईँहरू भाग लिनुहोस् कम्तीमा भन्दाखेरि पनि उहाँहरू चाहिँ अब 100जनालाई आइपिओ डिम्याट खोल्नुहोस् भन्दाखेरि 2जनाले 3जनाले मात्रै खोलिरहन्छन् होइन।
अह अह।
किनभने त्यो एउटा के छ भने अलिकति शिक्षाकै कमी हो, चेतनाकै कमी हो। किनकि सेकेन्ड्री मार्केटमा जोखिम पनि देखिन्छ, बेनिफिट पनि त्यस्तै देखिन्छ, तर प्राइमरी मार्केटमा आइपिओमा लगानी गर्दा जोखिम त देखिँदैन त्यति। जस्तो मानौँ भर्खरै खुलेको अप्पर तामाको सेयर 100 रुपियाँ पर किताको दरले मिनिमम 40 र 50 आम पब्लिकलाई बाँडेको छ। पर डे तपाईँको सर्किट ब्रेक लागिरहेको छ 1 विकदेखि। अनि तपाईँको चाहिँ आज अस्ति बिहिबार मार्केट क्लोज हुँदासम्म 311 रुपियाँ उसको प्राइस थियो भने कम्तीमा प्राइमरी मार्केटमा छिर्दाखेरि लस त देखिँदैन नि।
अह।
भने अब यो सबै कुराहरू को चाहिँ चेतना, शिक्षा र एवारनेसहरूको कमी कमजोरी र त्यहाँका अग्रज राजनीतिक कर्मीहरू प्लस त्यहाँका चाहिँ अब लिडरसिपहरूले पनि यो विषयमा चासो नदिएको र यसमा कसरी अरूलाई पनि समेट्नुपर्छ भन्ने चेतनाहरू दिएको पाइँदैन।
जस्तो यहाँले हजुर चासो नदिएको भन्नुभयो, जस्तो राजनीतिक कर्मी होलान्, त्यहाँनिर शिक्षाविदहरू होलान्, पुँजी बजारप्रति ठ्याक्कै चासो लिन नचाहनुको कारण चाहिँ यहाँले के देख्नुभएको छ त?
मैले तपाईँको चाहिँ यही विषयलाई लिएर यो हाम्रो नारद मुनि राणाज्यू त्यहाँको अहिले प्रदेशबाट केन्द्रीय सभासद हुनुहुन्छ होइन, उहाँसँग पनि कुरा राखेको थिएँ। उहाँले सिधै के भन्नु भने यो कार्यक्रम धेरै राम्रो छ, तर हामीसँग यसको बारेमा बजेट हुँदैन, अब कसरी जाने, यो गर्न पाए राम्रो हुन्थ्यो भन्नुभयो उहाँसँग बस्दाखेरि।
अह।
अनि त्यहीँको मुख्यमन्त्रीसँग पनि म बसेर इन्ट्रेक्सन गरेको थिएँ एकपटक। अनि उहाँले भन्नुभयो कि कार्यक्रम राम्रो छ, अब कसरी हुन्छ यसलाई बढ्नु त पर्छ, अब कसरी म्यानेज गर्ने यो विषयमा हामी पनि सोच्नुपर्छ भन्ने कुराहरू त हुन्छन्। तर के छ भने अब अलिकति सोच्नु मात्रै सकारात्मक भए तापनि अलिकति राम्रो पाटो भए पनि तर कार्यान्वयन नगर्दाखेरि त्यसको अर्थ देखिँदैन। हरेक क्षेत्रमा कार्यान्वयनको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ र तैपनि आशा छ, किनभने थायी सरकार छ हरेक क्षेत्रमा, किन केन्द्रमा पनि थायी सरकार छ, प्रदेशमा पनि थायी सरकार छ, जनताहरूले धेरै आशा राखेका छन्, तर कार्यान्वयनमा आउन नसके पनि किनभने थायी सरकारसँग एक किसिमको जनताको आशा हुन्छ र 5 वर्षसम्म त्यो सरकार परिवर्तन हुँदैन र त्यस्तै आशा मैले पनि राखेको छु। पक्कै पनि प्रदेश 7 मा केही कार्यक्रम गर्न सकियोस्, जुन कार्यक्रमले 9वटा जिल्लामा केही राम्रो सन्देश जाओस् भन्ने।
जस्तै हजुर सेयर शिक्षाको प्रदेश नम्बर 7 मा कमी हुँदा हुँदै पनि जस्तो अब यहाँ त प्रदेश नम्बर 7 को संयोजक नै हुनुहुन्छ, अब यहाँले चाहिँ के सोच्नु भएको छ, म कसरी पुँजी बजारप्रति इन्भेस्टरहरूलाई आकर्षित गर्न सकौँ, लगानीको वातावरण बनाउन सकौँ भनेर चाहिँ यहाँले चाहिँ अब के कस्तो सोच्नु भएको छ त?
त्यो यो अब नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको म प्रदेश 7 को संयोजक भएको तर्फ नाताले चाहिँ के भन्न चाहन्छु भने हामीलाई एउटा जिम्मेवारी आएको छ ताकि हामीले पनि त्यो क्षेत्रमा केही एवारनेसका कुराहरू र यो बजारमा कसरी उहाँहरूको सक्रियता बढाउन सकिन्छ यो विषयमा हाम्रो केन्द्रसम्म र मेरो आफ्नो व्यक्तिगत पहल चाहिँ जारी नै रहिरहेको छ। मैले हजुरलाई अवगत गराएँ कि अब सभासद र प्रदेश मुख्यमन्त्रीसँग पनि मैले चाहिँ बसिसकेको छु, इन्ट्रेक्सन गरिसकेको छु। तर अब उहाँहरूबाट पनि अब सकारात्मक कुरा आउँदा आउँदै पनि अब हामीलाई मेन कुरा भनेको बजेटको हुन्छ, विभिन्न कार्यक्रमहरू गर्नुपर्ने, अब त्यो विषयमा कुराकानी गरिरहेको छु। र अब पक्कै पनि चाँडोभन्दा चाँडो प्रदेशमा कार्यक्रम, अब हामीले गर्ने कार्यक्रम भनेको पैसा, अब जस्तो विभिन्न सेक्टरहरूले चाहिँ पैसा लिएर कार्यक्रम गर्नुहुन्छ, एकपटकको चाहिँ सेयर बजारको कार्यक्रममा आउँदा 1000 रुपियाँ पर व्यक्ति उठाउनुहुन्छ, तर हामीले गर्दा त्यो लिने कुरा हुँदैन होइन।
अह अह। अह अह।
अब हामीले चाहिँ फ्रीमा कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यो विषयमा हामी अब कुरा गरिरहेछौँ। पक्कै पनि हामी बढीभन्दा बढीलाई एउटा धनगढी जिल्ला मात्र नभएर अरू जिल्लामा पनि कार्यक्रम चलाउने जमर्को गर्दैछौँ। भर्खरै नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले दसैँभन्दा अगाडि जनकपुरमा कार्यक्रम गरेको थियो। हाम्रो अध्यक्ष राधा पोखरेलज्यू जानुभएको थियो त्यहाँ। त्यस्तै धादिङमा भएको छ भर्खरै तपाईँको चाहिँ 10-15 दिन भयो।
अह।
अब लगत्तै पोखरामा पनि कार्यक्रम हुने जमर्को सङ्घले गरिरहेको छ।
र अब प्रदेश 7मा अब म संयोजक भएको नाताले कार्यक्रम गर्नुपर्ने जिम्मेवारी आएको छ, जसरी पनि गर्नुपर्छ। र त्यो कार्यक्रमको लागि अब हामी एउटा तयारीमै छौँ। लगभग नयाँ वर्षभन्दा अगाडि नै हामी एउटा कार्यक्रम जसरी पनि गर्नुपर्छ भन्ने जमर्को साथमा अगाडि बढिरहेछौँ।
भनेपछि पुँजी बजार लगानीकर्ताले चाहिँ फ्रीमा त्यहाँका इन्भेस्टरहरूलाई तालिम पक्कै पनि दिनेछ।
अवश्य, किनभने हामीहरूले गर्ने प्रोग्राम भनेको निःशुल्क नै हुनेछ र राम्रो ट्रेनरहरू, राष्ट्रिय स्तरका ट्रेनरहरूको उपस्थितिमा, ताकि चाहिँ नयाँ मान्छे, एउटा सेयर मार्केट सम्बन्धी जानकारी नभएको व्यक्ति र इन्भेस्टर, सेकेन्डरी मार्केटमा लगानी गरिरहेको इन्भेस्टर को लागि पनि फाइदा होस् जुन प्रोग्रामले, त्यो किसिमको सोचका साथ हामी प्रदेश 7मा कार्यक्रम गर्ने तयारीमा जमर्को गरिरहेछौँ।
जस्तै यहाँले अघि कुरा गर्नुभयो धनगढीमा चाहिँ ब्रोकर नम्बर 38 को शाखा मात्रै छ भनेर भन्नुभएको थियो। जस्तो त्यति धेरै जिल्लामा, जस्तो प्रदेश नम्बर 7मा त धेरैवटा जिल्ला छन्, 9वटा जिल्लाको कुरा पनि गरिसक्नुभएको छ, एउटा ब्रोकरले धान्न सकेको छ त कि कस्तो छ उपस्थिति?
अब धनगढीको हकमा त एउटा ब्रोकरले अब काम गर्न सकिरहेको अवस्था छ होइन, तर कुरा के हुन्छ भने 9वटा जिल्लाको हकमा कुरा गर्ने हो भने त्यो सम्भव छैन। एउटा ब्रोकरको ब्रान्चले धनगढीको पेरिफेरीमा रहेर काम गर्दा धनगढी आफैमा पनि लगभग 6 लाखभन्दा बढी जनसङ्ख्या, कैलाली जिल्लामा 6 लाख भन्दा बढी जनसङ्ख्याहरू बसोबास गर्छन्। तपाईँको चाहिँ त्यो जिल्लाको एउटा उपमहानगरपालिका भएको चाहिँ धनगढीमा चाहिँ ब्रोकर छ। त्यस्तै नगरपालिकाहरू धनगढीमै अरू पनि, कैलालीमा अरू पनि छन्। अब एउटा जिल्लामा मात्रै ब्रोकर हुँदाखेरि अरू जिल्लाको वासीहरूले सेवा चाहिँ पाएको छैन, जुन सजिलै पाउनुपर्ने हो त्यो पाएको छैन। हामी धितोपत्र बोर्डमा अस्ति नै अध्यक्षज्यूसँग पनि भेट्न गएका थियौँ, किनभने अब यो एउटै जिल्लाले मात्रै एउटा ब्रान्चले मात्रै सम्भव हुँदैन। जस्तो मानौ कि सुर्खेत प्रदेश नम्बर 6मा एउटा पनि ब्रोकर छैन, तपाईँको दुःखको कुरा, तपाईँको चाहिँ कुनै ब्रोकर नै छैन, ब्रान्च नै छैन। अब प्रदेश नम्बर 6 भनेको एउटा चाहिँ अब स्टेट हो भने
धेरै दुःखको कुरा हो नि यो त।
दुःखको कुरा हो होइन।
हजुर।
अब यो हजुरलाई मैले भन्नुभन्दा पनि हजुरले नै भनिहाल्नुभयो। यो अब लगानीकर्ताहरू त्यहाँबाट अब कसरी काम गरेर होला जहाँ ब्रोकर नै छैन। कम्तीमा हामी त अलिकति भाग्यमानी रहेछौँ जस्तो लाग्छ होइन, किनकि 6 भन्दा 7मा एउटा भए पनि ब्रान्च छ। र अब अरू जिल्लामा जस्तै मानव डडेलधुरा, डोटी, बैतडी, बझाङ, महेन्द्रनगर निकट जिल्ला, ती ठाउँहरूमा पनि ब्रान्च खोलिदिए लगानीकर्ताहरूलाई सजिलो हुन्छ। हुन त यो अब अनलाइनको कुरा आएको छ, सबैलाई यो अनलाइन सम्बन्धी नलेज हुँदैन, किनभने आम पब्लिक अहिले तपाईँको चाहिँ आइपिओ भर्नै तपाईँको चाहिँ सबैलाई नलेज छैन, जानकारी छैन। अब यो चाहिँ अनलाइन भन्ने कुरा अब देखिहाल्नुभयो, अनलाइनले गर्दा मार्केट, सेकेन्डरी मार्केटलाई कति ध्वस्त बनाएको छ, कति अप्ठ्यारो भइरहेको छ। अस्ति भर्खरकै कुरा गर्ने हो भने ए अप्पर तामाकोसी पनि एकै दिनमा 50% चाहिँ बढेको चाहिँ इन्डेक्स देखिरहेको थियो।
हजुर।
र एक दिनको कार्यक्रम, त्यो एक दिनको सर्किट ब्रेक देखाएर एक दिनको कारोबारलाई नै रोकिएको थियो, रोका गरिएको थियो।
सर्किट ब्रेक पनि।
अब यस्तो स्थिति छ, यो अनलाइनले दुःख दिइरहेको छ। अब जति सक्दो चाँडो जहाँ पुँजी चलायमान छ, जस्तै मानौ कि तपाईँको चाहिँ सुर्खेत, दाङ, यस्तै अब पूर्वतिर जनकपुरमा पनि ब्रान्च छैन। अब यस्तै यस्तै अब त्यहाँ सुदूरपश्चिमको महेन्द्रनगर, दिपायल,
अब यहाँको लगानीकर्ताको सङ्घ सङ्गठनले त ब्रोकर वा मतलब हुन्छ नि ब्रोकर नम्बर, ब्रोकर खोल्ने, ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुराहरू त यहाँकै सङ्घबाट पहल हुनु पर्यो नि त।
अब यो ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरा त अब आम रूपमा उठेको छ। अर्थमन्त्रीज्यूले पनि यस मुद्दालाई अगाडि बढाइराख्नु भएको छ होइन। अब यो अब राष्ट्रिय इस्यु हो। अब राज्यले गर्ने निर्णय र कार्यान्वयनमा ल्याउने कुराबाट पक्कै पनि जनतालाई फाइदा नै हुन्छ। र अब हाम्रो तर्फबाट त्यो निर्णय जति सके चाँडो र आइदिए अझ खुसीको कुरा हो। अब राष्ट्रिय स्तरमा हुने कुराहरू के हुन्छ भने निर्णय हुन्छन्, कार्यान्वयन हुन टाइम लाग्छ। तर त्यो कार्यान्वयन कुर्नुभन्दा पनि तत्काल जे जति यो 50वटा ब्रोकरहरू छन् उहाँहरू को कहाँ जान इच्छुक हुनुहुन्छ र उहाँहरूको राय लिएर हुन्छ कि या चाहिँ अब सेबोनले नै कुनै एक्सन लिएर हुन्छ कि सफिसियन्ट ठाउँमा जहाँ पुँजी चलायमान छन् त्यस्तो ठाउँहरू, त्यस्तो जिल्लाहरूमा ब्रान्च गइदिएपछि एउटा नयाँ लगानीकर्ताहरूलाई प्रवेशको एउटा सुखद वातावरण बन्ने थियो,
सबै ठाउँमा चाहिँ पुँजी बजारको पहुँच पुग्नु पर्यो।
पहुँच पुग्ने थियो। र सबै ठाउँमा पुँजी बजारको पहुँच पुग्नु भनेको सबै मान्छेहरूको आर्थिक स्थितिमा पनि पक्कै पनि सुधार हुन्छ। अब यो त हजुरलाई अवगत नै छ। किन
जस्तो यहाँले अघि अनलाइन ट्रेडिङ सिस्टमको विषयमा कुरा उठाउनु भएको थियो, जस्तो प्रदेशमा चाहिँ अनलाइन ट्रेडिङ सिस्टमको बारेमा केही कुराहरू प्रयोगमा आएको छ कि छैन, जस्तो ब्रोकर नम्बर 38 कै कुरा गर्दाखेरि पनि र त्यहाँको स्थानीयमा पुँजी बजार जो इन्भेस्टरहरू हुनुहुन्छ, आकर्षित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अनलाइन ट्रेडिङको विषयमा केही कुराहरूको नलेज छ कि छैन, कस्तो पाउनु भएको छ यहाँले?
अब यो अनलाइन ट्रेडिङको विषयमा के छ भने अब पहिलो कुरो त यो जुन अनलाइन आएको छ यो एकदम तपाईँको चाहिँ लगानीकर्ताहरू विश्वस्त नै छैनन्। र किनभने जुन किसिमले एउटा अनलाइन आइसक्यो, जस्तो मानौ कि हामी घरमा वायरिङ गर्छौँ, वायरिङ गरिसकेपछि करेन्ट सप्लाई हुन्छ र अनि एउटा स्विचको भरमा त बटनहरू अन अफ हुन्छ, फ्यानहरू चल्छ नि। अब अनलाइनमा पनि के हुनु भने पूर्ण अनलाइन आइसकेपछि त्यो तरिकाले काम हुनुपर्ने थियो, तर अहिले पूर्ण अनलाइन आएको जस्तो केही पनि देखिँदैन, किनभने नामको मात्र अनलाइन छ। अब यो अवस्थामा के हुन्छ भने लगानीकर्ताहरूले अनलाइन त लिइरहेको छ, मैले पनि लिएको छु, त्यो सिस्टम पासवर्डहरू त लिएको छु, तर के छ भने अब किन्न बेच्न पनि सकिन्छ, त्योबाट भइ पनि, तर के छ भने विश्वस्त छैन। विश्वस्त नहुँदाखेरि मान्छेहरूले कारोबार नै गरेको छैन। तपाईँको चाहिँ यसमा यो अनलाइनमा चाहिँ प्रत्यक्ष रूपमा काम गर्ने व्यक्तिहरू भनेको अहिले चाहिँ भ्यालीभित्रको हामीहरू केही साथीहरू जसले पिन नम्बर र पासवर्ड लिनुभएको छ, उहाँहरू केही साथीहरूले गर्नुभएको छ। आउट अफ भ्यालीमा चाहिँ यसको प्रयोग भएको जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने अब मान्छे ब्रोकरसम्म पुग्न पनि कम पुगिरहेको अवस्था छ आउट अफ भ्यालीमा तपाईँको चाहिँ। अनि त्यसपछि अनि तपाईँको चाहिँ के हुन्छ भने अब दुविधाको कुरा, जस्तो मानौ कि यो अनलाइन आउँदाखेरि एउटा 7 नम्बर बुँदा आएको छ, जुन बुँदामा चाहिँ बुँदाले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ इन्भेस्टरहरूलाई दुविधा पारेको थियो।
हजुर।
लामो समयमा तपाईँको विभिन्न पेजहरूमा हालिरहेको थियो साथीहरूले कि यो बुँदाले गर्दाखेरि हामीलाई केही दुविधा हुनसक्छ भनेर। त्यो हिसाबले पनि मान्छेहरूले अब सजिलै नलिएको पनि हुनसक्छ, किनभने कुनै पनि कुरामा आफू क्लियर नहुँदासम्म मान्छेहरू चाहिँ अब त्यसलाई युजमा ल्याउन अलि अप्ठ्यारो मान्ने, त्यसले अब किन लगानी गरिएको छ, आफ्नो सिस्टममा केही तलमाथि भयो भने त्यसको जोखिम स्वयं नै हुनुपर्ने भन्ने किसिमको चाहिँ एउटा बुँदा थियो।
भनेपछि यो अनलाइन ट्रेडिङ सिस्टमप्रति चाहिँ इन्भेस्टरहरू नै दुविधा भएका कारणले गर्दाखेरि चाहिँ अलिकति आकर्षित वा आकर्षित नहुने, पुरानै सिस्टममा काम गर्ने पनि बढिरहेको छ।
तत्कालको हकमा भन्नुपर्दाखेरि चाहिँ यस्तो देखिएको छ, जब पूर्ण अनलाइन एउटा पारदर्शी हिसाबले कि पूर्ण अनलाइनमा कुनै किसिमको समस्या नरहेपछि मान्छेहरूले त्यो युजर नेम र पासवर्ड मजाले लिनेछन्, किनभने ब्रोकरमा जानुभन्दा आफ्नै घरबाट आफ्नै अफिसबाट काम गर्न पाएपछि त्योभन्दा सजिलो त अरू केही पनि छैन। र तपाईँको चाहिँ पूर्ण अनलाइन आइसकेपछि त तपाईँको चाहिँ नेपालभन्दा बाहिरबाट पनि कारोबार गर्न सक्ने भए नेपाली नागरिकले। त्यसले गर्दाखेरि यो अनलाइन जब पूर्ण रूपमा यो ट्रेडिङमा चाहिँ अगाडि बढ्नेछ त्यसपछि सबैले नै लगभग लिनेछन् जस्तो मलाई लाग्छ।
जस्तो ब्रोकर नम्बर 38 मा कुरा गर्दाखेरि इन्भेस्टरहरूको उपस्थिति चाहिँ कस्तो देखिन्छ?
हाम्रो धनगढीमा चाहिँ के छ भने अब इन्भेस्टरहरूको उपस्थिति चाहिँ राम्रै हुन्छ, तर के हुन्छ भने अब यहाँको काठमाडौँको जस्तो चाहिँ त्यहाँको चाहिँ अब बस्ने, अब ट्रेड गर्ने, अनि त्यसपछि डेली आउने त्यस्तो चाहिँ हुँदैन। किनभने अब यो पनि यो बाटोबाट पनि हामीलाई बेनिफिट हुन्छ भन्ने पूर्ण विश्वस्त हुनु पऱ्यो नि। पहिलो कुरो त एउटै ब्रोकर छ अनि त्यसमा काम गर्ने लगानीकर्ताहरू पनि सीमित हुन्छन्, अनि त्यसपछि अनि अब एमा लगानी गरिसकेपछि राम्रो फाइदा हुन्छ र भनेर सोध्ने किसिमका मान्छेहरू हुन्छन् होइन। त्यसले गर्दाखेरि जुन किसिमको सोच राजधानीमा छ आम मानिस, आम इन्भेस्टरहरूको, त्यो किसिमको सोच चाहिँ अझै प्रदेशमा देखिँदैन
भनेपछि चाहिँ अझै त्यहाँ चाहिँ जनचेतनाकै कमी रहेको छ भन्ने बुझियो।
एकदम। किन भनेपछि एउटै ब्रोकर छ, त्यसको नि ब्रान्च छ, अनि अरू जिल्लामा उपस्थिति नै छैन। ल अब अहिलेको अवस्थामा प्रदेशको कुरा गर्नुपर्दाखेरि आइपिओको लागि लगानी गर्ने किसिमको मान्छेहरू तयार पूर्ण रूपमा भइदिनु पनि ठुलो कुरो छ। किनभने अब अहिले तपाईँको चाहिँ ग्रेडिङ 5 को आइपिओलाई चाहिँ राजधानीवासीले भर्दै भर्दैन। तपाईँको जति पनि तपाईँको चाहिँ 5 ग्रेडिङको कुनै पनि आइपिओ आयो भने आउट अफ भ्यालीको मान्छेहरूको एकदम बढी मात्रामा परिरहेको चाहिँ आइपिओमा लगानी गरिरहेको देखिन्छ। किन देखिन्छ भन्दाखेरि मान्छेहरूको इन्ट्रेस्ट त बढेको छ आइपिओमा, तर पूर्ण रूपमा सबै क्षेत्रमा पहुँच नभएको मात्र हो। किनभने सबैलाई सजिलै तरिकाले आइपिओमा लगानी गर्नुपर्छ भन्ने प्रदेश 7 को हकमा चाहिँ अझै पनि
उहाँ चाहिँ जस्तो प्रदेश नम्बर 7 का मानिसमा लगानी गर्ने क्षमता चाहिँ देख्नुहुन्छ यहाँले? जस्तै कतिपय चाहिँ यो समयमा त धेरै लस भएको कुराहरू पनि बाहिर मार्केटमा आइरहेका हुन्छ नि त, त्यही भएर।
अवश्य। अब मार्केट तपाईँको चाहिँ के हुन्छ भने कुनै पनि क्षेत्रमा वक्र गतिमा चलिरहेको हुन्छ। बजार कहिले बढ्छ कहिले घट्छ, हरेक चिजको अर्थशास्त्रको नियम हो। बजारमा सप्लाई बढी भयो भने रेट घट्ने, सप्लाई कम भयो भने डिमान्ड बढ्ने, डिमान्ड बढ्दाखेरि प्राइस बढ्ने हुन्छ। अब त्यो कुरामा पूर्ण निर्भर परेर बजार चलेको हुन्छ। त्यसले गर्दाखेरि अब बजारमा एक किसिमको लस कहिले हुने कहिले फाइदा हुने त्यो त सामान्य कुरा नै भयो। अब प्रदेश 7 को धनगढीको कुरा गर्ने हो भने मान्छेहरूसँग लगानी गर्न सक्ने क्षमता छ, किनभने आर्थिक नगर हो र अब विकासका क्रमहरू द्रुत गतिमा भइरहेको छ। अब तपाईँको चाहिँ जहाँ विकास हुन्छ त्यहाँ खर्च हुन्छ, अनि अब उद्योगहरूको चाहिँ पनि त्यहाँ चाहिँ अब स्थापना गर्ने क्रममा एकदम व्यापक रूपले ठुल्ठुला होटलहरू खुल्ने क्रमहरू बढिरहेको छ। त्यो हुनाले गर्दाखेरि त्यहाँ अब सेयर बजारको भविष्य सुनौलो छ र जुन कुरा त्यहाँको मान्छेले चाँडै नै अब अनुभव गर्न र महसुस गर्न पाउँछन् जस्तो मलाई लाग्छ।
कुमारजी, हामी यहाँसँग पुनः कुराकानी गर्नेछौँ, ब्रेकको समय भएको छ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा अहिलेसम्म हामी नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ प्रदेश नम्बर 7 का संयोजक कुमार थापाज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिनेछौँ एकैछिनको ब्रेकपछि। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा। दर्शकवृन्द, आज हामी यस कार्यक्रममा प्रदेश नम्बर 7 को, विशेष गरी प्रदेश नम्बर 7 मा पुँजी बजारप्रति लगानीकर्ताहरूको आकर्षण कस्तो रहेको छ, त्यहाँको सेयर बजारप्रति वस्तुस्थिति कस्तो रहेको छ भन्ने विषयमा विशेष कुराकानी गरिरहेका छौँ। उहाँ हुनुहुन्छ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ प्रदेश नम्बर 7 का कुमार थापाज्यू। पुनः स्वागत छ कुमारजी कार्यक्रम बुल्स एन्ड बियर्समा।
धन्यवाद।
यहाँ पुँजी बजार, नेपाल पुँजी बजार लगानीकर्ता सङ्घसँग आबद्ध हुनुभएको छ, कुन उद्देश्यले किन चाहिँ आबद्ध हुनुभयो? मतलब लगानीकर्ता सङ्घमै आबद्ध हुनुपर्ने चाहिँ कारण के थियो?
अब हरेक व्यक्ति केही न केही क्षेत्रमा लागेर काम त गरिरहेको हुन्छ जीवनमा, र जुन काम गर्दै गएर आफूलाई सन्तुष्टि पनि भइरहेको हुन्छ त्यहाँ आफ्नो पहिचान पनि मान्छेले बनाउन खोज्छ र जुन क्रममा मान्छेले स्पेस खोजिरहेको हुन्छ। र अब यही क्रममा नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको पनि जन्म भइरहेको र देशव्यापी रूपमा चाहिँ जाने उहाँहरूले सोच बनाउनु भएको र जुन आम देशवासीको लागि खुसीको कुरा पनि थियो र जुन अनुरूप सातै प्रदेशमा संयोजक, सहसंयोजक र जिल्ला संयोजकहरू पनि विभिन्न जिल्लामा तोकिएको छ र म पनि अब त्यसमा आबद्ध हुने मौका पाएँ र मलाई पनि खुसी लाग्यो। र अब प्रदेश 7मा यो विषयमा अरू साथीहरूलाई, अरू जिम्मेवार व्यक्तिहरूलाई पनि जानकारी गराएर हामीहरू अगाडि बढ्नुपर्छ र आफू जुन क्षेत्रमा छु त्यो क्षेत्रमा अरूलाई पनि जानकारी गराउन र राम्रो कुराको लागि अरूलाई पनि समेट्नुपर्छ भन्ने सोच ममा पलायो भनौँ। अब म यसमा जोडिएपछि त्यो एउटा किसिमको हाम्रो काम कर्तव्य पनि पर्न आउँछ आउन त, तर अब समाज सेवा जस्तो पनि देखिन्छ यो एउटा, किनभने हामीले कुनै कसैसँग चाहिँ एउटा इन्सेन्टिभ लिएर आफूलाई बेनिफिट भएर त्यस्तो काम पनि गरिरहेका हुँदैनौँ। अब समाजमा सेवा गर्ने मौका सबैले पाइरहेको पनि हुँदैन। अब त्यो सेवा गर्ने मौकामा जोडिन पाउँदा खुसी पनि लाग्यो। एउटा जिम्मेवारी लिएर लगानी गर्दै लगानीकर्ताहरूकै माझको बिचमा आफूलाई पनि चिनिने मौका र
भनेपछि यहाँहरूले चाहिँ सेयर बजारसँग सम्बन्धित चेतनामूलक कार्यक्रमहरू गर्दै अघि बढ्ने अब विचार रहेको छ।
त्यो पनि हाम्रो एउटा पाटो हुनेछ। अब यो लगानीकर्ता सङ्घको संयोजकको जिम्मेवारी रहँदासम्म त्यो क्षेत्रलाई त्यो प्रदेश 7मा हामीले कसरी चाहिँ अब यसको पुँजी बजारलाई बढीभन्दा बढी लगानीकर्ताहरूको उपस्थिति कसरी जनाउन सकिन्छ, त्यसको लागि हाम्रो चाहिँ अब नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको उद्देश्य नै रहनेछ यो।
जस्तो अब नेपाल अन्तर्राष्ट्रिय मुलुकहरूमा आबद्ध पनि भइसकेको छ, लगानीको वातावरण चाहिँ नेपालमा कस्तो देख्नुहुन्छ?
हो, यो चाहिँ अब हामी इन्भेस्टरहरूको लागि एउटा खुसीको कुरा हो। 2016 जुलाईदेखि आइएसकोमा नेपाल जोडिएको छ, जसमा 80 राष्ट्रहरू आबद्ध छन् र नेपालले आफूलाई अन्तर्राष्ट्रिय बजारमा चिनाउने मौका पाएको छ। लगानीकर्ता बजारमा इन्भेस्टरको नाममा एउटा के नेपालमा पनि पुँजी बजारको सक्रिय रूप छ भनेर चिनाउने मौका पाएको छ, जुनको लागि चाहिँ पाइलट प्रोग्राम भनेर 2017मा अक्टोबरमा सञ्चालन भएको थियो र 2018मा तपाईँको चाहिँ आइएसकोकै नेतृत्वमा विश्वव्यापी रूपमा कार्यक्रम गर्नुपर्छ भनेर आह्वान भएको थियो, जुन आह्वानमा धितोपत्र बोर्डले लगानीकर्ता सप्ताह भनेर 7 दिनसम्म विभिन्न कार्यक्रमहरू गरेर नेपालमा मनाएको थियो र जुन कार्यक्रम चाहिँ तपाईँको चाहिँ काठमाडौँ र विराटनगरमा मात्र भएको थियो।
हजुर हो।
यसमा चाहिँ मैले धितोपत्रको बोर्डको अध्यक्षज्यूसँग पनि आपत्ति जनाएको थिएँ, किनभने नेपालमा 7 दिनसम्म कार्यक्रम चल्दाखेरि सुदूरपश्चिमले एउटा कार्यक्रम नपाउनुमा दुःख लागेको छ, किनभने सुदूरपश्चिमलाई सबै क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ एउटा अपहेलना अथवा चाहिँ दूरको हिसाबले हेरिएको छ, यो चाहिँ राम्रो भएन भन्ने कुरा राखेको थिएँ मैले।
अह। अह।
ठिक छ, हामी केही गरौँला आगामी दिनमा भनेर आश्वासन दिनुभएको छ होइन। अब यो अन्तर्राष्ट्रिय बजारमा नेपालले जुन छिर्ने मौका पायो, यो नेपालको लागि खुसीको कुरा र नेपालको लागि जुन कुरा राम्रो हुन्छ त्यो आम नेपालीको लागि पक्कै पनि हुनेछ र यो अब नेपालमा मात्र सीमित नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालले पाइला टेकेको छ।
अह।
यसमा अब हामी इन्भेस्टरहरू खुसी छौँ।
भनेपछि जस्तो यहाँले कुरा गर्नुभयो कि सुदूरपश्चिम क्षेत्र विशेष गरेर पिछडिएको क्षेत्र हो र त्यहाँ पुँजी बजारको कार्यक्रम ल्याउनुपर्छ भन्ने यहाँको चाहना हो। अब सरकारले धितोपत्र बोर्डले होस् वा नेपाल राष्ट्र ब्याङ्क वा नियमनकारी निकायहरूले चाहिँ के कस्ता कार्यक्रमहरू चाहिँ गर्नलाई खाँचो देख्नु भएको छ सुदूरपश्चिम क्षेत्रमा?
अब यो हाम्रो कार्यक्रमको लागि उहाँहरूसँग कुरा चाहिँ राखेको छौँ, तैपनि अब धेरै आशा चाहिँ गर्नुपर्ने ठाउँ चाहिँ देख्दिनँ, किनभने अब धितोपत्र बोर्ड र नेप्सेबाट देशव्यापी रूपमा कार्यक्रम उहाँहरूले आफ्नो तरिकाले गर्नुहोला, त्यो आफ्नो ठाउँमा छ। तर के छ भने कार्यक्रम गर्दाखेरि अब उहाँहरूको आफ्नो सेड्युल अनुसार कार्यक्रम हुन्छ, अनि त्यहाँ स्थानीय स्तरमा पब्लिकहरूको टार्गेट ग्रुप पनि त चाहियो नि। अब उहाँहरूले गएर सबै ठाउँ सजिलै कार्यक्रम गर्न सफिसियन्ट हुँदैन। अब उहाँहरूले गर्नुहोला, त्यो पनि अब हामीले त्यसमा पनि अब कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ, उहाँहरूको आफ्नो सेड्युल हो। अब त्यसमा हामीलाई खुसी नै हुनेछ उहाँहरूको कार्यक्रम देशभरि भइदिए त। तैपनि अब किनभने अब उहाँहरूको त्यो कार्यक्रम देख्दाखेरि हामी इन्भेस्टरहरू खुसी छैनौँ। किन छैनौँ भन्दाखेरि अब यो लगानीकर्ताहरूको सङ्घ सङ्गठनले आफ्नो किसिमले कार्यक्रम गर्छ, स्थानीय स्तरमा आफ्नो किसिमको नेतृत्व छ र अनि टार्गेट पर्सनलाई कुन किसिमको कार्यक्रम चाहिएको हो र कस्ता टार्गेट पर्सन छन् भन्ने किसिमको चाहिँ अब निर्क्योलले एउटा चाहिँ किसिमको चाहिँ छनौटले र टार्गेट पर्सनमा त्यो किसिमको कार्यक्रम दिनुको लागि जति चाहिँ हाम्रो स्तरबाट कार्यक्रम राम्रो हुन सक्ला अथवा नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको नेतृत्वबाट जुन कार्यक्रम भइरहेको छ र आगामी दिनमा हुनेछन्, त्यो नै अलि प्रभावकारी हुनेछ भन्ने मलाई लाग्छ।
भनेपछि नियमनकारी निकायको कार्यक्रम भन्दाखेरि प्रभाव मतलब प्रभाव दिने खालको कार्यक्रम चाहिँ लगानीकर्ताका सङ्घ सङ्गठनहरूले गरेका छन्।
आजसम्म यो देखिएको छ। किनभने बजारमा हामीले जे देखेछौँ त्यही नै बोल्ने हो। भोलिको दिनमा उहाँहरूले हाम्रोभन्दा राम्रो कार्यक्रम ल्याइदिनु भयो भने, सरकारी स्तरबाट ल्याइदिनु, हामीलाई त खुसीको कुरा हो। किनभने हामीले उहाँहरूले गर्नुपर्ने काम हामीले गरिरहेछौँ नि। राज्यले गर्नुपर्ने काम, राज्यका निकायले गर्नुपर्ने काम एउटा लगानीकर्ता सङ्घले गर्नु परिरहेको छ भने कति स्ट्रगल छ ल भन्नुहोस् न। सबै ठाउँ सजिलै पर्याप्त हिसाबले राज्यले पहुँच पुर्याउन सक्छ कि एउटा सङ्घले पहुँच पुर्याउन सक्छ, यो त आम पब्लिकलाई थाहा छ। तर उहाँहरूले नगरेको कार्यक्रमहरू जाँदै नगएको हुनाले नै हामीहरू सक्रिय हुनु परेको हो। किनभने उहाँहरू सक्रिय भएको भए हामीहरूलाई त स्वतः समस्या कम हुन्थ्यो नि। जस्तो मानौ कि तपाईँको चाहिँ कुनै कार्यक्रम उहाँहरूले राष्ट्रिय स्तरमा गर्दाखेरि चाहिँ म्यासेज एउटा किसिमको जान्छ, हामीहरूले गर्दाखेरि चाहिँ अब मान्छेले कार्यक्रम हाम्रो राम्रो भए पनि अरे यिनीहरूको के आफ्नो केही स्वार्थ छ कि भन्ने किसिमको पनि मान्छेले चाहिँ कतै त्यस्तो पनि सोचिरहेको हुन्छ। त्यो हुनाले गर्दाखेरि अब कार्यक्रम त सरकारको तर्फबाट हुनु राम्रो हो, तर अब किनभने नेपालमा 1900 तपाईँको चाहिँ लगभग 94मा नेपाल जुट मिल र नेपाल ब्याङ्क लिमिटेड आम पब्लिकमा पहिलोपटक आएको हो। अब त्यो बिचदेखि अहिलेसम्म हेर्नुहोस् कति लामो अन्तराल छ, जबकि धितोपत्र बोर्डको तपाईँको चाहिँ जन्म नै 2050 सालमा भएको देखिन्छ।
भनेपछि कछुवा गतिमा रहेको छ पुँजी बजार।
एकदम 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 1994मा जुट मिल को र नेपाल ब्याङ्क लिमिटेडको सेयर पब्लिकमा जारी गरिन्छ। अनि त्यसपछि तपाईँले 2050 सालमा आएर धितोपत्र बोर्डको जन्म हुन्छ। कति लामो ग्याप देखिएको छ ल हेर्नुहोस्। र 22-22 वर्षसम्म नेपाल ब्याङ्कले पब्लिकलाई एउटा बोनस खुवाएको छैन। तपाईँ हिजो आजै यो नेपाल ब्याङ्कको विषयमा पनि सुन्नुभएको थियो होला, किनकि एउटा लगानीकर्ताले लगानी गरिसकेपछि 22 वर्षसम्म त्यसको कुनै चाहिँ एक रुपियाँ बेनिफिट नपाउनु पनि त दुःख लाग्छ नि व्यक्ति कसैले लगानी गरिसकेपछि। भने राज्यको निकायबाट द्रुत गतिमा काम भइदिएपछि त अनि तपाईँको चाहिँ यति लामो डिस्टेन्स हुने थिएन। अझ यो अझ लामो समयको कुरा गर्ने हो भने यो 1994देखि जति बेला सुरु भयो यो त काठमाडौँ भ्यालीका मान्छेहरूसँग मात्रै सेयरको नलेज थियो। यहीँकै व्यक्ति सम्भ्रान्त व्यक्तिहरूसँग जो चाहिँ दरबारसँग नजिक छन्, राणाहरूसँग नजिक थिए, उनीहरूसँग मात्रै सेयर थियो। हामीहरू जस्ता मान्छेहरूले अथवा हाम्रा अग्रजहरूले त सेयरको बारेमा नलेजै थिएन। कम्तीमा यो अहिले 50 सालपछि पनि अब अहिलेसम्मको पिरियडमा 25 वर्षको पिरियडमा केही अलिकति काम भएको त देखिन्छ, तर जुन किसिमले हुनुपर्ने हो त्यो भएको छैन। किन भएको छैन भन्दाखेरि तत्कालै हाम्रो अगाडि छर्लङ्ग छ। के छर्लङ्ग छ भन्दाखेरि अनलाइन जुन आयो, अनलाइन तपाईँको चाहिँ बजारमा इन्भेस्टरलाई एउटा चाहिँ उमङ्ग र खुसीका साथ अनलाइन ल्याइयो, तर जुन अनलाइन आइसकेपछि कहिले के नचल्ने, कहिले के नचल्ने, कहिले चाहिँ 10%।
यसमा पनि बोर्डले पनि अलि चासो नदेखाएको हो कि भन्ने कुरा पनि आयो।
अब यो सरकारी निकायको कुराहरू हो होइन, किनभने अब उहाँहरूको तालमेल।
अर्थ मन्त्रालय बोर्ड।
अब कुरा के छ भने हरेक क्षेत्रमा सबैले आफ्नो क्षेत्रमा इमान्दारिता देखाउनु पर्ने अवस्था छ। किनभने हरेक व्यक्ति इमान्दार भएन र एकजना पनि चोर बिचमा निक्ल्यो भने के हुन्छ भने, फटा निक्ल्यो भने त्यो सिस्टम सबैलाई चाहिँ समस्या आउँछ, सबैलाई दोष देखिन्छ। त्यो हुनाले हरेक सेक्टर हरेक क्षेत्रका मान्छेहरू सबै इमान्दार भइदियो भने यसमा आबद्ध नभएका व्यक्तिलाई पनि सजिलो हुन्छ र सबै इमान्दार भइदियो भने तपाईँको चाहिँ लगानी गर्ने मान्छेलाई पनि सजिलो हुन्छ, नयाँ आउने इन्भेस्टरलाई पनि सजिलो हुन्छ। अब एकजनाले पनि तपाईँको चाहिँ इमान्दार भएर काम नगर्दाखेरि जहाँनिर जहाँनिर पनि समस्या आउन सक्छ। जस्तो मानौ कि तपाईँको चाहिँ अनलाइनमा जुन समस्या देखिएको छ, पक्कै पनि यसमा काहीँ न काहीँ केही न केही त त्रुटि छ। चाहे त्यसमा चाहिँ अब सम्बन्धित निकाय कसको कति गल्ती होला त्यो त उहाँहरूलाई नै थाहा होला। अब
जस्तो अब यहाँको बजारमा चाहिँ सेयर बजार कस्तो हुनुपर्छ, के के गर्न आवश्यक छ त?
सेयर बजारमा तत्काल चाहिँ नगरी नहुने कामहरू भनेको चाहिँ प्रत्येक यो नेपालभरि प्रत्येक जिल्ला अथवा प्रत्येक जिल्ला नसकिए पनि प्रत्येक प्रदेश र आर्थिक चलखेल भएका क्षेत्रहरू नगरहरूमा यसको ब्रान्चहरू जान जरुरी छ एक नम्बरमा ब्रोकरहरूको। त्यसपछि यो अनलाइन जुन छ, अनलाइनलाई पूर्ण रूपमा अनलाइनको हिसाबले ल्याउनु पर्यो, जुन आजको दिनसम्म अनलाइन जस्तो छैन। र यसमा जति सक्दो चाँडो प्रवेश पाउनुपर्ने क्षेत्र एउटा सेक्टर छ, त्यो हो एनआरएन ग्रुप।
एनआरएनहरूले यसमा चाहिँ प्रवेश पाएको देखिँदैन आजको दिनसम्म। अब कुनै टर्म एन्ड कन्डिसनले अड्किएको होला या अनलाइनकै कारणले अड्किएको हुनसक्छ। जे जस्तो भए पनि त्यो एउटा पाटो क्लियर भएपछि, एनआरएनहरूको पाटो क्लियर भएपछि सेयर बजारमा एक किसिमको लगानी अझ हामीले सोचेभन्दा ठुलो रूपले बढ्नेछ र बजारमा एक किसिमको उछाल आउनेछ भन्ने हामीले पनि आशा राखेका छौँ। र अब जुन अहिले एउटा धितोपत्र बोर्डबाट राम्रो काम भएको छ, जुन कार्यान्वयनमा अब लगत्तै आउँदैछ कि ग्रेडिङ 5 भएको कम्पनीहरूले आइपिओ निष्कासन गर्न नपाउने कुरा जुन आएको छ, यो लगानीकर्ताहरूको लागि खुसीको कुरा छ।
कम्पनीहरूले मात्रै। हजुर।
किनभने कम्तीमा अब हामीले आइपिओमा लगानी गर्ने साथीहरू जति पनि छौँ अथवा जसले गर्नुहुन्छ, लगानी गर्दाखेरि 100को दरले परकित्ता लगानी गर्ने अनि मार्केटमा आउँदाखेरि त्यो 100भन्दा मुनि आउने, जसको ग्रेडिङ नै 5 छ। अनि त्यसले गर्दाखेरि के थियो भनेपछि लगानीकर्ताहरूलाई पनि अलिकति गाह्रो भइरहेको थियो। अब यस्ता कुराहरू सुधार भएमा पक्कै पनि बजार राम्रो हुनेछ, जुनको लागि चाहिँ अब विभिन्न सम्बन्धित निकायहरू लागि नै पर्नुभएको छ र अझ उहाँहरूले राम्रोसँग ध्यान दिएर लागिदिनु भएमा बजार राम्रो गति लिनेछ भन्ने सबैले आशा लिएको छ।
भनेपछि पुँजी बजारको भविष्य चाहिँ राम्रै देखिएको छ।
एकदम, किनभने कुनै पनि राष्ट्रको मेरुदण्ड, आर्थिक मेरुदण्ड नाप्ने क्षेत्र भनेको सेयर बजार नै हो। जब सेयर बजारको स्थिति सुध्रिँदैन त्यो देशको आर्थिक स्थिति पनि राम्रो मानिँदैन। त्यो हुनाले गर्दाखेरि सेयर बजार सुध्रिन जरुरी छ, सुधार्न जरुरी छ, इन्भेस्टरहरू आबद्ध हुन जरुरी छ, लगानीकर्ताहरू बढीभन्दा बढीमा आबद्ध भइदिएमा विभिन्न कम्पनीहरूमा लगानी गर्ने मान्छेहरू बढ्नेछन्। कुनै कम्पनीले पब्लिकमा आउन चाह्यो तर लगानी गर्ने मान्छे भइदिएन भने उसको पुँजी वृद्धिमा समस्या हुन्छ। त्यसले गर्दाखेरि भविष्य सुनौलो छ नेपालको, किनकि त्यसै पनि विकासोन्मुख राष्ट्र हो नेपाल। विकासोन्मुख राष्ट्रहरूमा अब अवसरहरू राम्रो हुन्छ। त्यसले गर्दाखेरि अब सरकार पनि थायी सरकार छ, एक वर्ष भएको छ रन भइरहेको, पक्कै पनि सरकारले चासो दिएर बजारको बारेमा ध्यान दिएमा निसन्देह बजार चाहिँ राम्रो हुने चाहिँ लक्षणहरू देखिरहेको छ।
मैले अलिकति फोकस प्रदेश नम्बर 7 मै गर्न चाहेँ। यहाँले प्रदेश नम्बर 7लाई नजिकबाट निहाल्दै हेर्दै पनि आउनुभएको छ, बुझ्नुभएको छ। त्यहाँ जस्तो त्यहाँका इन्भेस्टरहरूले कमाउने कतिको गरेका छन्, गुमाउने कतिको गरेका छन्, सङ्ख्या चाहिँ कस्तो धेरै छ? जस्तो कोही कमाएर एकदमै ह्याप्पी भएर पुँजी बजारप्रति सकारात्मक कुरा गर्ने पनि हुन्छन्, कोही चाहिँ धेरै लस भएर ए यो पुँजी बजार भन्ने त मतलब हुन्छ नि पैसा डुबाउने खेल मात्रै हो भन्ने कुराहरू पनि त्यस्तो आइरहेको हुन्छन्। त्यस्तो इन्भेस्टरहरू चाहिँ भेट्नु भएको छ कि छैन?
होइन, हाम्रो प्रदेश 7मा अब किनभने धेरै लामो समयदेखि त्यहाँ इन्भेस्टरहरू नभएको र भर्खरै एउटा 2-3 वर्षदेखि अब आबद्ध भइरहेको हुँदाखेरि जुन किसिमको अहिले यो बेरिस क्र्यासमा राजधानीमा जुन किसिमका घटनाहरू सुनिए, अब जुन किसिमको एउटा हताश देखिए, त्यो हाम्रो प्रदेशमा छैन। किन छैन भने मान्छेहरू सिक्दैछन्, लगानी गरेका साथीहरू पनि उनीहरूको पनि अब किनभने मनोबल कमजोर छैन, किनभने उहाँहरू पनि जुन किसिमको लगानी गर्नुभएको छ, राजधानी जस्तो ठुलो एमाउन्टमा लगानी पनि सबैको हुँदैन उहाँ, किनभने त्यसले गर्दाखेरि अब बजार एक दिन आफ्नो कमब्याक गर्छ भन्नेमा पनि उहाँहरू ढुक्क हुनुहुन्छ होइन, किन जो लाग्नु भएको छ बुझेको साथीहरू लाग्नु भएको छ। त्यसले गर्दाखेरि के छ भने अब हाम्रो त्यहाँ त्यस्तो जुन किसिमको मार्केट बेरिस ट्रेन्डमा झरिरहेको छ, त्यो अवस्थामा पनि अब त्यस्तो यहाँ उपत्यकाको जस्तो समस्या त्यहाँ छैन। किनभने इन्भेस्ट कसरी गरिरहेको मान्छेले पहिलो कुरो त्यसमा भर पर्छ। किनभने हाम्रो क्षेत्रमा लगानी गर्ने मान्छेहरू आफ्नो पैसामा लगानी गरिरहेको छ, ब्याजमा ब्याङ्कबाट ब्याजमा लिएर गरेको छैन, कसैसँग सरसापट लिएर नगरेको अवस्था छ।
हो हो।
त्यो अवस्थामा के हुन्छ भने अर्कालाई मासिक रूपमा ब्याज बुझाउनु पर्ने अवस्था छैन भनेपछि सुरक्षित छ भने त्यसमा चाहिँ गाह्रो देखिँदैन।
आफ्नो सम्पत्ति सुरक्षित छ भन्ने भन्नुहुन्छ।
किनभने जसले ब्याङ्कबाट लोन लिएको छ, जसले मासिक रूपमा चाहिँ ब्याज बुझाउनु पर्ने अवस्था छ, त्यस्तो व्यक्तिहरूको लागि बेस ट्रेन्डमा अहिले जुन यो 1-1.5-2 वर्षदेखि जुन यो देखिरहेको छ बजार, यसमा समस्या देखिएको हो। अब आफ्नो जुन चाहिँ पुँजी छ, आफ्नो लगानी जुन छ, त्यो चाहिँ कसैलाई इन्ट्रेस्ट तिर्नुपर्ने छैन भने त्यसमा समस्या आउँदैन र त्यो आएको पनि छैन हाम्रो क्षेत्रमा होइन। किनभने अब प्रारम्भिक चरणमै छौँ। अब भोलिको दिनमा मार्केट ठुलो होला, ब्रोकरहरू अरू पनि खुल्लान्, अनि त्यसपछि सङ्ख्या बढ्दै गएपछि अब यो समस्याहरू त्यहाँ पनि देखिन सक्ला, तर आजको दिनमा त्यस्तो छैन।
यहाँको विचारमा चाहिँ सेयर बजारमा लगानी गर्ने रणनीति चाहिँ कस्तो हुनुपर्छ? मतलब यहाँले नै कसरी अपनाउनुहुन्छ त?
अब सेयर बजारको लगानी गर्ने रणनीति भनेको अब हामी कसरी गरिरहेका छौँ। अब सेयर बजारमा लगानी गर्दाखेरि लङ टर्म इन्भेस्टरहरू कहिले पनि लसमा गएको देखिँदैन, यानि कि लामो समयको लागि लगानी गर्ने मान्छेहरू बेनिफिटमै छन्। अब सर्ट टर्ममा बिजनेस गर्नेहरूको लागि चाहिँ अलिकति हानि नोक्सानी पनि देखिन्छ र हानि नोक्सानी भएको पनि छ यो हिजो आजको मार्केटमा। कसरी भने बेस ट्रेन्डमा छ बजार, अब आज लगानी गर्यो अनि भोलि बढ्ला भन्दा भोलि घटिरहेछ, पर्सि बढ्ला भन्दा पर्सि पनि घटिरहेको छ। त्यसले गर्दाखेरि त्यो समस्या बेस ट्रेन्डमा देखिन्छ, लङ इन्भेस्टरमा देखिँदैन। अब मेरो व्यक्तिगत कुरा गर्नुपर्दाखेरि चाहिँ अब मैले तत्काल अब सेयर किनेदेखि बेचेको छैन होइन, तर अब अलिअलि लस चाहिँ बेरिस ट्रेन्डमा भएको हुँदाखेरि चाहिँ देखिन्छ। तर के छ भने यसमा महत्त्वपूर्ण कुरा हामीले कति किता सेयर किनेका छौँ त्यो गुमेको छ कि छैन, मेन कुरा त्यो हो। किनभने नबेचेसम्म हामीलाई लस हुँदैन।
नबेचेसम्म त लस हुँदैन।
र अनि अर्को कुरा के छ भने प्रत्येक वर्षमा बोनस दिइरहेको हुन्छ क्यासको रूपमा या बोनस सेयरको रूपमा, भने हामीले जति सेयर किनेको हौँ त्योमा थपिरहेको छ, प्राइस न घटेको छ आजको दिनमा भने प्राइस त घट्छ त बढ्छ पनि बढ्छ नि, किन नबढ्ने पनि त्यस्तो कुनै शङ्का छैन। त्यसले गर्दाखेरि अब लङ टर्म गर्ने इन्भेस्ट गर्ने व्यक्तिहरूलाई लस चाहिँ देखिँदैन यो बजारमा। अब सर्ट टर्म गर्ने व्यक्तिहरूको लागि फाइदा पनि राम्रो हुन्छ छोटो समयमा, र अब घाटामा बेचेपछि त लस देखिने हो जहाँ पनि। त्यो हुनाले अब बजारको कुरामा चाहिँ लङ टर्म इन्भेस्ट र सानो सानो रकम जस्तो मानौ आइपिओहरू भरिरहने विद्यार्थीहरू, गृहिणीहरू होइन, तपाईँको चाहिँ अब म एउटा प्रश्न जस्तो या आम पब्लिकलाई के मेसेज दिन चाहन्छु भने एउटा बच्चाले, भर्खर जन्मेको बच्चाले कमाउने ठाउँ छ कहीँ?
आहा। आहा, आहा।
छैन। तर सेयर बजारमा उसले पनि कमाउन सुरु गर्छ। किनभने एउटा बच्चा जन्मिन्छ, जन्मिसकेपछि उसको जन्मिए लगतै जन्मदर्ताको आधारमा हामी पुरै डकुमेन्ट बनाउन सक्छौँ र उसको गार्जेनको हस्ताक्षर चल्ने गरी ब्याङ्क एकाउन्ट खोल्न सक्छौँ, डिम्याट खोल्न सक्छौँ र त्यो बच्चालाई पनि हामी आइपिओमा समावेश गराउन सक्छौँ र त्यो बच्चाले पनि आइपिओमा भाग लिएर आइपिओ परिरहेको हुन्छ। जब आइपिओ 100मा पाइन्छ अनि मार्केटमा 100भन्दा माथि छन्, लघुवित्तको तपाईँको चाहिँ 100मै पाउँछौँ हामी, तर बजारमा 1500, 2000, 3000सम्म प्राइसहरू पुगिरहेको छ भने एउटा जन्मिएको बच्चाले जो नाबालक हुन्छ उसले पनि कमाउने ठाउँ सेयर बजार हो र लिगल्ली कानुनी प्रक्रियामा भन्नाले अब अरू क्षेत्र कुनै त्यस्तो छ जस्तो मलाई लाग्दैन
भनेपछि यहाँले चाहिँ सेयर बजारको भविष्य सुरक्षित भएकै कारणले गर्दाखेरि चाहिँ थोरै थोरै लगानी चाहिँ सबैले गर्नुपर्छ भन्ने यहाँको भनाइ हो।
एकदम। किनभने सबैले आफ्नो पुँजी कसरी सुरक्षित गर्ने र कसरी पुँजीलाई वृद्धि गर्ने भन्ने क्षेत्र सेयर बजार हो। आफूसँग भएको सानो रकमलाई एउटा खुत्रुकेमा बचत गरे जस्तै सेयरहरू किन्दै बचत गऱ्यौँ भने त्यसको काउन्टहरू बढ्दै जानेछ, बोनसहरू बढ्दै जानेछ र हामीले एउटा नसोचेको रिटर्न ब्याक पाउँछौँ। लगत्तै तपाईँको चाहिँ एक वर्ष अगाडि, लगभग एक वर्ष अगाडि नबिल ब्याङ्ककै कुरा आएको थियो। 10,000 इन्भेस्ट गर्ने मान्छेले 10 लाख रुपियाँ पाउनुभयो भन्ने कुरा पनि आएको थियो। किनभने अब त्यो त बोनस काउन्टहरू बढेर हो भन्ने सङ्ख्याहरू बढेर हो। त्यसले गर्दाखेरि सेभिङ गर्नलाई एउटा राम्रो बाटो पनि सेयर बजार हो।
कुमारजी, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। जाँदा जाँदै यहाँले जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, मतलब भनौँ न प्रदेश नम्बर 7 कै लगानीकर्ताहरू लगानी गर्न इच्छुक हुनुहुन्छ, आकर्षित हुनुहुन्छ, जो सेयरको बजारको ज्ञान लिन चाहनुहुन्छ, उहाँहरूलाई यहाँको भनाइ चाहिँ के रहेको छ?
नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ सेयर बजारको बारेमा देशव्यापी रूपमा कार्यक्रम लिएर आउँदैछ र यो कार्यक्रममा सहभागी भएर यसलाई बुझेर यसको शिक्षा लिएर सेयर बजारमा आबद्ध हुनुहोस् र आफ्नो परिवारको आर्थिक समृद्धिको लागि हातमा हात मिलाउनुहोस्। यदि तपाईँहरू हातमा हात मिलाउनुहुन्छ भने नेपाली पुँजी बजार तपाईँहरूलाई काँधमा साथ दिन तयार छ। र यसै मिडिया मार्फत म अर्को के भन्न चाहन्छु भने नेपालमा मिडियाकर्मी साथीहरू पनि सेयर बजारमा डिम्याट खोलेर अगाडि बढिदिनुहोस्। जहाँ जान्छु पत्रकार साथीहरूको डिम्याट छैन भन्ने म सुनिरहेको छु र भेटिरहेको छु आफूले सोद्धाखेरि पनि। किनभने राष्ट्रको चौथो अङ्ग हो मिडिया, तपाईँहरूको नै डिम्याट एकाउन्ट छैन भने अब अलिक गाह्रो हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि हामीहरू आफ्नो क्षेत्रबाट अगाडि बढिरहनेछौँ, चेतना फैलाइरहनेछौँ। तपाईँहरूको पनि सहयोग भएको छ र निरन्तर सहयोगको आशा राख्छौँ र आगामी दिनमा पनि यसरी हाम्रा अरू साथीहरू पनि यो स्टेजमा आएर बोल्ने मौका पाइरहन् र नेपाली पुँजी बजारको सुन्दर भविष्यमा सबैले हातेमालो गरौँ भन्दै जय सेयर बजार भन्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ प्रदेश नम्बर 7 का संयोजक कुमार थापाज्यू। उहाँसँग हामीले प्रदेश नम्बर 7 को बारेमा धेरै कुराहरू बुझ्ने अवसर पायौँ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खला यति नै। अर्को हप्ता अर्को नयाँ अतिथिसँगको कुराकानी लिएर पुनः उपस्थित हुनेछु। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।